नातिनी बुहारीले सबै दाजुभाइलाई चाहिँ एक एकवटा सुनको सिक्री बनाइदिनु पर्छ भन्न भनेको छ आमा भन्दाखेरि चाहिँ आमाले के भन्नुहुन्छ है त? ल एकदम रमाइलो भिडियो छ है त।
तिहारको भाइटिका आउनलाई अब एक हप्ता मात्र बाँकी छ। अनि बिन्तेलाई नि माइत पठाउनु पर्यो नि त भाइटिका लाउन, दाजुभाइलाई लाउनलाई। अनि के पठाउने होला कोसेली?
तिहारमा के पठाउनु? सेल अनि टिका सार्दम, त्यही हो।
अनि त्यही हो।
भयो फलफुल हालेर ती
मलाई त के भन्छ थाहा छ, मेरो दाजुभाइ 8वटा छन्, मलाई त सुनको सिक्री किनिदिनुपर्छ सबै दाजुभाइलाई भन्छ।
सुनको सिक्री रे
सबै दाजुभाइलाई।
सबै दाजुभाइलाई। हट, कसले सक्छ सुनको सिक्री किन्न? आमा
उसको माइत त्यस्तो चलन छ रे,
चलनमा तेरो माइत जा गर भनिदिनु, म त सक्दिनँ भन्नु।
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
कसो धनले किनिदिनु सिक्री?
8वटा रे, 8वटा दाजुभाइ रे।
है म त कुरो त मसित नगर भन्न, म सक्दा नि सक्दिनँ, गर्दा नि नगर भन्।
मलाई त ऱ्यापऱ्याप्ती बनाई सुनको सिक्री हाल्दै नै पर्छ भन्छ। दाजुभाइलाई सुनको सिक्री नै दिनुपर्छ रे, बरु सेल पनि चाहिँदैन रे, फलफुल पनि चाहिँदैन रे, सुनको सिक्री चाहिँ उनीहरूको
ए म सक्दिनँ भन्नु। आठवटालाई आठवटा सुनका सिक्रीलाई कति चाहिन्छ? घरबारीले पुग्दैन
16 लाख।
16 लाख। ए
रिसाएर त भनेको होइन, नरिसाई यस्तो चलन छ, के गर्ने होला, आमालाई सल्लाह गर्नु भने कि।
आमालाई सल्लाह गर्नु भनेपछि म त जान्दैन, हाम्रो छँदा पनि छैन, हामी दिन पनि सक्दैनौँ, हाम्रो त्यो चलन छँदा नि छैन, म त्यो कुरो जान्दैन भन्दैन।
त्यही भनौँ।
आमाले त यसो भने नि भन्ने, हाम्रो त्यो चलन छँदा नि छैन, हामी सक्दा पनि सक्दैनौँ, मलाई थाहा छैन भन्ने आमाले त भन्दैन। त्यसो भन्दै मेरो बाबु आठवटालाई आठवटा सुनका सिक्री घरबारीले पुग्दैन, नपुग्ने कसो घरबारी बेचेर ल्याइदिनु?
नपुग्ने भो।
मेरो बाबु आठवटालाई आठवटा सुनका सिक्री घरबारीले पुग्दैन, नपुग्ने कसो घरबारी बेचेर ल्याइदिनु?
नपुग्ने भो, त्यही भने। अनि लुगा फाटो चाहिँ किनिदिने हो त?
सुनको सिक्री पनि छैन, लुगा पनि जम्मै छैन, एउटा टोपी दिन्छौँ हामी त,
आमासँग हरेक कुराको समाधान छ के।
टोपी चाहिँ दिन्छ हो?
टोपी टिको लगाइदिएर अनि टोपी लगाइदिने।
जस्तोसुकै समस्या भए नि समाधान चाहिँ हुन्छ क्या आमासँग।
टोपी चाहिँ किन्ने पैसा छैन नि फेरि, टोपी किन्ने पैसा पनि छैन त मसँग त।
टोपी किन्ने पैसा पनि छैन, त्यही पनि छैन, त्यही नै कमाउनु सकेको छैन, अनि के दिनु?
त्यही भने अब कसरी किन्न पठाउने त टोपी चाहिँ?
कति भाइ छन्?
8
आमा 8 भाइलाई टोपी नै भने नि 8वटा टोपी चाहिए, चाहिएनन्?
चाहिए चाहिए। 20 रुपियाँ छ जम्मा गोजीमा, 8वटा टोपीलाई 100 पर्छ, 100 ट्याक्कै 100।
पर्दैन त, ट्याक्कै छ।
20 रुपियाँ छ। अब के गर्ने त? कि 5वटा टोपी मात्र किन्न पठाउँ त?
5वटा
8वटा दाजुभाइ छन् चाहिँ
8वटा छन्, 5वटा मात्रै के पठाउनु? कि पठाउँदै नपठाउने कि 8वटा पठाउने?
त्यस्तो हो।
कुनलाई छुट्याउनु कुनलाई लगाइदिनु?
त्यो पनि ए
मर्का पर्छ नि, टिको लाउन मर्का पर्छ, कुनलाई लगाइदिउँ कुनलाई नलाइदिनु, कि सबैलाई दिनु 8वटा, कि दिँदै नदिनु?
ए
ल मेरो लागि चाहिँ है, मैले जाने चाहिँ छुट्याएर कोहीलाई दिने कोहीलाई नदिने गर्नु हुँदैन।
ए
दाजुभाइले व्यक्ति आएको जस्तो हुन्छ। 8वटा टोपीलाई कति चाहिन्छ?
100 100
100? एउटालाई 100 कि 8वटालाई?
8वटालाई।
8वटालाई 100।
अनि सेल पकाउनलाई, फलफुल पठाउनलाई, सेल पकाउनलाई घरमा पिठो पनि छैन, फलफुल पठाउनलाई पैसा छैन, के गर्ने होला?
पैसा छैन।
फेरि हाम्रो इज्जत जान्छ नि त्यति नपठाए त, त्यति पनि नपठाए त फेरि इज्जत जाला।
त्यही त भने त
के गर्ने होला फलफुललाई?
सेल चाहिँ पठाउनु पर्छ, तिहारमा सेल र सेलमाथि टिका सार्दमा हालेर पठाउनु पर्छ।
पिठो कस्तो के गर्ने? टिका सारदम किन्ने पनि पैसा छैन, टिका सारदम किन्नलाई नै पैसा छैन,
अब के गर्नु त?
टिका सारदम किन्ने पनि पैसा छैन, टिका सारदम किन्नलाई नै पैसा छैन।
अब के गर्नु त?
के अरे मिलाउने, के अरे मिलाउने होला?
नभए
त्यसले त पठाउनु पर्यो नि त हामीले नै, अन्त पैसा छैन,
पऱ्यो, सेल त पठाउनु पर्छ, पिठो किन्न पर्यो, चिनी किन्न पर्यो, तेल किन्न पर्यो, पैसा छैन।
तेल पैसा छैन, छैन। ऋण गर्ने होला के गर्ने होला त?
हाम्रो सेलको चलन छैन, म सक्ने नि होइन। ल भनेर टिका सारदम किनेर टिका सारदमको पोको दे, त्यही हो।
त्यति भए हुन्छ।
दामी छ क्या एकदम।
मैले जाने त यति हो, मसित भएको नि यति हो, म सक्दिनँ है भन्न, म सक्दिनँ। के के लानुपर्छ त तैँले लिएर जानु, म तिर्न सक्दिनँ भन्न।
उसले जागिर खाएको मलाई उसले जागिर खाएको पैसा मलाई दिएकी त छैन, उसँग होला। उसले जागिर खाएको पैसा मलाई दिएकी छैन के, उसँग होला।
दिया छैन, उसले राखेको थियो नि।
त्यही पैसाले सुनको सिक्री किनिदिन लायो कि? त्यही जागिर खाएको पैसाले 8वटा सुनको सिक्री किनिदिन लायो कि?
अब्बै 8वटा सिक्रीलाई थोरै चाहिन्छ, 8 लाख चाहिन्छ।
8 लाख सिक्री 1 लाख पर्छ?
पर्दैन त सिक्रीलाई, सुनको सिक्री।
आम्मा, मैले त 50 रुपियाँमा आउँछ, 100 रुपियाँ,
50 रुपियाँमा आउँछ, कहाँ पाएर आउनु नि।
मैले त 50-100मा आउँछ भन्थेन। यस्तो यस्तो गर्नुहोस् न अब। बिन्ते माथि छे, बिन्तेलाई के भन्नुहोस् भने, तिमी त तिहारमा भाइ टिका लाउनलाई जाँदा 8वटा भाइलाई 8वटा सिक्री माग्छौ रे नातिसँग, के हो कुरो भनेर सोध्नुहोस् त एकचोटि।
सुनको सिक्री माग्यो भाइटिकालाई लाउनुलाई भनेर सोध्नु, त्यो त लानुपर्छ भन्यो भने नि।
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
त्यो भन्यो भने अब तपाईँ त्यसलाई जवाफ दिनुहोस्।
बाहिर सुनेर बस्छ कि होली, सुनेर बस्छ कि होला बाहिर, बाहिर
हजुर, कहाँ ढोका लागेको छ नि त।
बाहिर सुनेर बस्छ कि होली, सुनेर बस्छ कि होला बाहिर बाहिर।
हजुर, कहाँ ढोका लागेको छ नि त।
कति भाइ छन्?
8 भाइ छन्, 8 भाइ।
8 भाइ। के लानुपर्छ?
सुनको सिक्री, सुनको सिक्री लान पर्छ, सुनको सिक्री
सुनको सिक्री 8वटा सिक्री लानु सक्ने दौलत छ तिमीहरूको?
हुनु पर्यो। फुपूहरूले ल्याउँछन्, फुपूहरूलाई त हामीले लानु परिहाल्यो नि। फुपूहरूले लिएर आउँछन् 13वटा दाजुभाइलाई, अनि मेरो 8वटा लानु परेन।
म त जान्दिनँ है, हाम्रो त्यो चलन छँदा नि छैन।
हाम्रो त छ,
हामीसित सम्पत्ति हुनु पर्यो नि, चलन भएर मात्रै भएन, सम्पत्ति चाहियो ठुलो कुरो।
हाम्रो त छ, छँदैछ नि सम्पत्ति, छँदैछ नि।
घरबारी बेच्ने अनि कहाँ बस्ने?
ढुङखर्क जाने,
ढुङ्गाहरूका कसले दिन्छ?
आमासँग हरेक कुराको समाधान छ के,
हाम्रै घर ढुङखर्क, माठा घर बस्नु नहुने हो र, हुँदैन।
आमा, सुनको सिक्री किन्न सकिन्छ त?
जस्तो सुकै समस्या भए नि समाधान चाहिँ हुन्छ क्या आमासँग फेरि।
छैन छैन। हामी सुनको सिक्री दिने दौलत हाम्रो छ, हाम्रो दाजुभाइलाई ल्याउन नि पर्दैन, हामी दिन नि सक्दैनौँ।
त्यही भने ल
ल
सोध्नुहोस् त, लानै पर्ने हो भनेर सोध्नुहोस् न, सोध्नुहोस् न एकचोटि, लानै पर्ने हो भन्नुहोस् न।
लानु पर्ने कमाएको भए लानु के, आफूले कमाएर लानु पर्यो नि, आफ्ना दाजुभाइलाई होइन, कमाएरै लानु पर्यो, त्यसै अर्का चोरेर।
सुनको सिक्री भनेको मैले त थुङ्गे फुलको भने, थुङ्गे फुलको सुनको सिक्री भने हो, त्यो भनेको 8वटा।
माला है,
त्यो सिक्री भन्दा पनि ठुलो होइन त्यो।
हो हो
त्यही भने नि, तपाईँलाई झुक्क्याइदिए मात्रै हो।
सुनको सिक्री होइन रे,
होइन रे, फुलको माला रे 8वटा, दाजुभाइ छन् रे 8वटा लानुपर्छ अरे।
के रे त? ए माला पो? ए मलाई त सुनको
माला त हो त, त्यो सुनको सिक्री त त्यो सक्ने कुरो हो त,
कहाँ सकिन्छ 8वटा, एउटा हो र कहाँ सक्नु नि?
सक्ने कुरो हो र फुलको माला।
ए पहेँलो फुलको माला भएर सुनको सिक्री भने के होला के मलाई?
झुक्क्याइदिया के झुक्क्याइदिया, अत्याइदिया।
सम्पूर्ण नेपालीमा दीपावलीको धेरै धेरै शुभकामना।